सम्पूर्णलाई मेरो नमस्कार। मेरो नाम रामचन्द्र आचार्य, मेरो ठेगाना पोखरा वडा नम्बर 11 गाउँ। हाम्रा धेरै कृषकजीहरूले मलाई के सोध्नु भइरहेको छ भने अब हाम्रो चाहिँ छाउरा कक्षमा टन्न चाहिँ 10 फ्रेम 9-10 फ्रेम भइसक्यो। अब हामीले चाहिँ नि माथि सुपर कक्ष दिने बेला भइसकेको छ। सुपर कक्ष दिने बेलामा कोही कोहीले भन्नुहुन्छ यो चाहिँ रानु छेक्ने जाली दिएर मात्रै अनि चाहिँ सुपर दिनुहोला भन्नुभएछ। अनि कृषकज्यूहरू, मेरो आफ्नो अनुभवमा मेलिफेरा मौरीलाई अनिवार्य रूपमा जाली दिने गरिन्छ भने यो एपिसेराना मौरीलाई जाली दिने त्यति खासै चलन चाहिँ छैन। तर एउटा कुरा के ख्याल गर्नुपर्छ भने हजुरहरूले जुन तल छाउरा कक्षको फ्रेमको माथिल्लो भागमा मैनहरू एकदमै टाँसिएर बसिरहेको हुन्छ, त्यस मैनलाई छुरीको माध्यमबाट मौरीलाई केही मर्का नपर्ने गरी त्यो मैनहरू खुर्केर फ्याँकेर सफा गरेर अनि बल्ल हजुरहरूले सुपर चाहिँ दिनुपर्ने हुन्छ। नत्र भने के हुन्छ भन्नुहुन्छ भने यदि त्यो मैनमाथि नै हजुरहरूले सुपर चाहिँ दिनुभयो, सुपरको फ्रेमहरू राखेर सुपर दिनुभयो भने अनि त्यो तलको फ्रेमको माथिल्लो भागको मैनले चाहिँ सुपरको फ्रेमको तल्लोपट्टिको भागमा छुन्छ। छोइसकेपछि अनि त्यसपछि रानो त्यही मैनको माध्यमबाट मह बनाउने ठाउँमा चाहिँ नि गएर फुल पार्ने गर्छ। फुल पारिसकेपछि अनि चाहिँ हजुरहरूको जो मह चाहिँ हो शुद्ध हुँदै हुँदैन, किनभने त्यहाँ फुल प्युपा लार्भाहरू हुन्छ। हजुरहरूले जसरी पनि जति सावधानीपूर्वक मह निकाल्दा पनि त्यहाँ फुल प्युपा लार्भाको रसहरू महमा मिसिने हुँदा हजुरहरूले मात्र सफा गरेर मैनहरू खुर्केर मात्रै सुपर दिनुहुन यहाँहरूलाई मैले आग्रह गर्दै यो भिडियो हजुरहरूलाई यदि ज्ञानमूलक लागेको छ भने धेरैभन्दा धेरै साथीभाइ कृषकहरूलाई सेयर गर्नुहोला र हजुरहरूलाई मौरीका बारेमा थप अरू केही जानकारी चाहिएको छ भने 9860531224 मा सम्पर्क गर्न सक्नुहुनेछ भन्दै यहाँहरूको दिन सधैँ सुखमय रहोस्। यहाँहरूबाट म आजको भिडियोबाट बिदा चाहन्छु। हस्त नमस्कार।